एभ्रिवान, नमस्ते and welcome to my YouTube channel. अनि के छ खबर हजुरहरूको? I hope हजुरहरू सबैजनाले सन्चै होला। अनि म चाहिँ आज सानो मुकबाङ लिएर आएको छु। आज चाहिँ म एक्लै छु, मेरो साथमा दिदी पनि हुनुहुन्न है। प्रायः जसो म दिदीसँगै हुन्थेँ मुकबाङमा, अनि प्रायः जसो भन्दा डेली पनि दिदीसँग हुन्थ्यो, बट आज चाहिँ म एक्लै छु, ड्युटी बस दिदीको अब कामको कारणले गर्दाखेरि। ओके, नो प्रब्लम, भिडियोबाट I miss you so much दिदी। अनि मेरो साथमा रहेको छ चाउमिन। यो चाहिँ नेपाली चाउमिन हो, बट मैले चाहिँ बनाउन चाहिँ यहाँको कुर्दीको पाराहरूले नै बनाएको छ। अनि के भन्छ, नेपाली जसरी बनाएको छैन क्या। अनि साथमा रहेको छ खोर्सानी। हेर्नु त, खोर्सानी यति धेरै छ, यो सब खानुपर्छ है। अनि यो चाहिँ यो पनि रहेको छ, अनि पानी रहेको छ साथमा, अनि यति मात्रै छ है। सो रेडी गाइस, यो खुर्सानी चाहिँ सबै सघाउनुपर्छ है गाइस, कत्रो ठुल्ठुलो छ हो। I miss you दिदी। आज चाहिँ म एक्लै छु, दिदीलाई पनि धेरै सम्झिरहेको छु। अनि ओके, सो गाइस, तातो तातो पनि छ क्या। एकदम मिठो भएको छ। Oh my God, मैले यसमा पनि पिरो हालेको थिएँ क्या, प्लस यो खुर्सानी खाँदा त पिरै हुने रहेछ। आज मेरो होस हुने भयो। हेर्नु है गाइस, ओ my God, के गर्नु, परदेशमा छु, यो ड्युटीको कारणले गर्दाखेरि के अरे मेरो दिदीसँगै पाएन क्या मुकबाङ गर्नलाई। सो I miss you दिदी, तपाईँ हुनुभएको भए दिदीसँग गफ गर्दै खान मिल्थ्यो। के हो यो कपाल पनि। एउटा सक्यो। अब दुईटाको पालो, सेकेन्डको पालो। Oh my God. मलाई चाहिँ प्रायः भेजिटेबलहरू मनपर्छ। म चाहिँ खासै मासु सासु चाहिँ खाँदिनँ, मतलब खान्छु के, बट त्यति साह्रो मन पर्दैन। सो मुकबाङ ल्याउँदा पनि खालि यस्तै मात्रै ल्याउँछु है म चाहिँ, किनभने मासुहरू चाहिँ म खान सक्दैन। पिरो पनि पिरो अनि फेरि तातो पनि क्या। पिरो दुईटा पनि सकिएको छ, यो चाहिँ तिनटाको पालो छ। Oh my God. एकदम मिठो छ है। यहाँ कुर्दिस्तानमा हुनेहरूले कतिले यसरी खानुहुन्छ है, कमेन्ट गर्नु होला। म चाहिँ नेपालमा हुँदा चाहिँ यस्तो पिरो खाने बानी थिएन क्या, र खाँदैन थियो पनि। अलिकति पिरो बनायो भने पनि घरमा म त रुन्थेँ क्या। बट यहाँ आएकोदेखि चाहिँ म एकदम पिरो खान सिकेको छु, यसरी खोर्सानी टोक्न पनि सिकेको छु। सब यहाँ आएर हो क्या। पहिला त म एउटा पनि पिरो नखाने मान्छे, अहिले त पिरो बिना त बाँच्नै सक्दैन। तिनवटा पनि सकेको छ। यो चाहिँ चारवटाको पालो हो। एकदम मिठो भएको छ है।
एकदम पिरो छ गाइस। यसमा नि पिरो, त्यही माथि खोर्सानी टोक्ने। म त आज त यो खुर्सानी चाहिँ सकाउनै पर्छ है, त्यही भएर। हामी दिदी बहिनीको चाहिँ आज चाहिँ छुट्टै प्लान थियो, बट दिदीको ड्युटी चाहिँ एकदम त्यस्तै भयो क्या, छुट्टी नै पाएन, त्यही भएर म एक्लै छु आज मुकबाङमा पनि। केही छैन दिदी, हामी फेरि पनि आउनेछौँ दिदी बहिनी। अब सधैँ सँगै हुने बानीले ड्युटी बस कहिलेकाहीँ उता उता जानु पर्यो भने त कस्तो टाढो हुने फिल हुने रहेछ है दिदी। Oh my God. यो चाहिँ अन्तिम खोर्सानी है। अन्तिमको पो पिरो छ हौ।
फाइनल्ली गाइस, मैले चाहिँ यो सबै चाउमिनहरू सकिएको छ। अनि जसमा रहेको थियो 9वटा खोर्सानी थियो, यो पनि सब सकाइसकेको छ। अनि यो माथि माथिको टुक्रा पनि मात्रै छ। अनि यो सकिएको छ भने अनि मेरो चाउमिन पनि सकिएको छ। अनि र एकदम मनै मेरो दिदीलाई सम्झिँदै छु है, एकदम I miss you दिदी भन्ने। अनि मेरो यो मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट, सेयर, लाइक पनि गर्न नभुल्नुहोला। Bye bye.